Hello everyone, welcome to English Pro. आजदेखि हामी सुरु गर्न गइरहेका छौँ एकदमै इम्पोर्टेन्ट भोकाबुलरी सिरिज 3000 वर्ड्सको। ओके, तपाईले यो सिरिजमा 3000 वर्ड सिरिजमा चाहिँ हामीले noun, verb, adjective, adverb, preposition, conjunction सबै प्रकारका वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ, जुन अङ्ग्रेजी बोल्नको लागि एकदमै महत्त्वपूर्ण छन्। हामीले बेसिकदेखि एडभान्स लेभलकासम्म वर्ड मिनिङको प्र्याक्टिस गर्छौँ। ओके, र यो सिरिजमा तपाईहरूले चाहिँ हरेक दिन 50 वर्ड सिक्नुहुनेछ। ओके, र जसले तपाईको स्पोकन इङ्ग्लिस सुधार्न धेरै मद्दत गर्नेछ। तपाई अङ्ग्रेजी बोल्न चाहनुहुन्छ, सेन्टेन्स बनाउनु पर्यो, त्यहाँ त वर्ड चाहियो, वर्ड थाहा हुनु पर्यो, हैन? सो तपाईले चाहिँ यी 3000 वर्ड मिनिङ जान्नुभयो भने चाहिँ तपाई अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। ओके, सो यो सिरिजलाई तपाईले नछुटाई हेर्नुहोला र प्रत्येक दिन 50 वटा। ओके, सो आज डे 1, let's begin. A N, एउटा, यो के हो त? इन्डिफिनिट आर्टिकल हो। ओके, ए एन, ए एन, एउटा। अब्यान्डन, अब्यान्डन भनेको परित्याग गर्नु, यो के हो त? भर्ब हो। अब्यान्डन। अब्यान्डन्ड, अब्यान्डन्ड भनेको चाहिँ त्यागिएको, यो के हो त? परित्यक्त गरिएको, त्यागिसकेको, त्यागिएको। ओके, यो के हो? एडजेक्टिभ हो। अबिलिटी, अबिलिटी भनेको क्षमता, कसैको चाहिँ क्षमता, हैन? म यो गर्न सक्छु, आफ्नो क्षमता हुन्छ नि गर्न सक्ने, सो त्यसलाई भनिन्छ अबिलिटी। यो के हो त? नाउन हो। एबल, एबल भनेको सक्षम। ओके, सक्षम भनेको के हो त? Able, adjective. Unable, unable भनेको असक्षम, असक्षम। ओके, यो पनि के हो त? एडजेक्टिभ हो। अबाउट, अबाउट भनेको बारेमा। ओके, कसैको बारेमा हैन भनिन्छ नि, सो अबाउट यो के हो त? एडभर्ब पनि हो र प्रिपोजिसन पनि हो, दुईवटा अर्थमा चाहिँ यसको प्रयोग हुन्छ। ओके, अबभ, अबभ भनेको माथि, कुनै कुरा चाहिँ भन्दा माथि हैन, मेरो माथि हैन भनेर चाहिँ बोल्नु पर्यो भने यो के त? प्रिपोजिसन पनि हो, एडभर्ब पनि हो। अब्रोड, अब्रोड भनेको विदेशमा। ओके, यो के हो त? एडभर्ब हो। अब्रोड भनेको विदेशमा। अब्सेन्स, अब्सेन्स भनेको अनुपस्थिति। ओके, अब्सेन्स अनुपस्थिति, यो के हो? नाउन हो। अब्सेन्ट, अब्सेन्ट भनेको अनुपस्थिति, adjective. Okay, absent. Absolute, absolute भनेको पूर्ण, एकदमै, एब्सोल्युट। ओके, एब्सोल्युट पूर्ण वा एकदमै भन्नु पर्यो भने यो के हो त? एडजेक्टिभ हो। एब्सोल्युटली, एब्सोल्युटली भनेको पूर्ण रूपमा, पूर्ण तरिकाले हैन बोल्नु पर्यो। एब्सोल्युटली यो के हो त? एडभर्ब हो। ओके, एब्जर्ब, एब्जर्ब भनेको सोच्नु हैन, सोच्नु, यसले चाहिँ यो पानी सोच्छ भनिन्छ नि, त्यो सोच्नुलाई के भन्छ? एउटा क्रिया हो, यो के हो त? भर्ब हो। एब्जर्ब, एब्जर्ब। अब्युज, अब्युज भनेको दुर्व्यवहार गर्नु। ओके, दुर्व्यवहार वा दुर्व्यवहार गर्नु, यो के हो त? नाउन पनि हो, भर्ब पनि हो। अब्युज भनेको दुर्व्यवहार हैन, र दुर्व्यवहार गर्नुलाई पनि के भनिन्छ त? अब्युज भनिन्छ। ओके, अब्युज नाउनको रूपमा पनि परेको हुन्छ, भर्बको रूपमा पनि परेको हुन्छ। Okay, abuse. Academic, academic भनेको चाहिँ शैक्षिक, शैक्षिक, एकाडेमिक। एडजेक्टिभ, यो चाहिँ के हो त? एडजेक्टिभ हो। एक्सेन्ट, एक्सेन्ट भनेको चाहिँ उच्चारण शैली। ओके, उच्चारण गर्ने तरिका, एक्सेन्ट, कुन एक्सेन्ट भनिन्छ नि।
यो के हो? नाउन हो, नाउन वर्ड हो है त। एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार गर्नु, स्वीकार गर्नु, एक्सेप्ट। ओके, एक्सेप्ट। यो के हो? भर्ब हो, क्रिया। एक्सेप्टेबल, एक्सेप्टेबल भनेको चाहिँ स्वीकार्य, स्वीकार्य। यो के हो त? विशेषण हो, एडजेक्टिभ। Acceptable, acceptable. Unacceptable भनेको चाहिँ अस्वीकार्य, अनएक्सेप्टेबल अस्वीकार्य। यो के हो त? एडजेक्टिभ हो। ओके, विशेषण, यो पनि विशेषण हो। एक्सेस, एक्सेस भनेको पहुँच। ओके, एक्सेस पहुँच, यो के हो? नाउन हो। एक्सिडेन्ट, एक्सिडेन्ट भनेको दुर्घटना हैन, दुर्घटना हुन्छ नि कुनै ठाउँमा, एक दुर्घटना हुनुलाई चाहिँ एक्सिडेन्ट। ओके, नाउन वर्ड हो accident. By accident, by accident भनेको चाहिँ आकस्मिक रूपमा, बाई एक्सिडेन्ट आकस्मिक रूपमा। ओके, एक्सिडेन्टल, एक्सिडेन्टल भनेको चाहिँ संयोगवश, संयोगवश, एक्सिडेन्टल हैन, यो के हो? एडजेक्टिभ वर्ड हो। एक्सिडेन्टली, एक्सिडेन्टली भनेको फेरि गल्तीले हैन, एक्सिडेन्टली यो के हो त? क्रिया विशेषण हो जसलाई एडभर्ब भनिन्छ। Okay, accidentally. Next, accompany, accompany भनेको साथ दिनु। ओके, तपाईँले कसैलाई चाहिँ साथ दिनु, सँगै उभिनु हैन, अकम्पनी यो के हो? क्रिया हो, भर्ब हो हैन, अकम्पनी। अर्को छ अकर्डिङ टु, अकर्डिङ टु भनेको अनुसार, मेरो अनुसार, तपाईँको भनाइ अनुसार, शिक्षकको अनुसार भनिन्छ नि। सो कुनै कुरा कसैको भनाइ अनुसार, केही अनुसार भन्नु पर्यो भने चाहिँ अकर्डिङ टु, यो के हो त? प्रेपोजिसन हो। ओके, प्रेपोजिसन हो। अकाउन्ट, अकाउन्ट भनेको खाता, तपाईँलाई सबैलाई थाहा छ खाता भनेको के हो? अकाउन्ट। यो के हो? नाउन वर्ड हो। एकुरेट, एकुरेट भनेको सही, सही, एकुरेट एकदमै पूर्ण रूपमा सही छ भनिन्छ नि, एकुरेट एडजेक्टिभ हो यो। अक्युज, अक्युज भनेको दोष लगाउनु हैन, कसैलाई दोष लगाउनुलाई के भन्छ त? अक्युज। यो के हो? भर्ब हो। अचिभ, अचिभ भनेको प्राप्त गर्नु, हासिल गर्नु हैन, तपाईँले चाहिँ कुनै कुरा चाहिँ आफ्नो सपना हैन प्राप्त गर्नु त हासिल गर्नुहुन्छ नि, सो अचिभ भन्ने, अचिभ आफ्नो केही प्रगतिहरू हैन, सो भर्ब हो यो प्राप्त गर्नुलाई चाहिँ। अचिभमेन्ट भनेको उपलब्धि, जुन तपाईँले पाइसक्नुभयो, जुन गर्नुभयो, के हो त? उपलब्धि, अचिभमेन्ट, अचिभमेन्ट यो के हो? नाउन हो फेरि। ओके, अचिभमेन्ट। एसिड, एसिड भनेको अम्ल, कुनै पदार्थ हैन, अम्ल भनिन्छ नि, एसिड नाउन हो यो। अक्नलेज, अक्नलेज भनेको चाहिँ स्वीकार गर्नु, अक्नलेज यो के हो? भर्ब हो, अक्नलेज स्वीकार गर्नु। एक्वायर, एक्वायर भनेको चाहिँ प्राप्त गर्नु, एक्वायर प्राप्त गर्नु, भर्ब हो यो। ओके, अक्रोस, अक्रोस भनेको चाहिँ पारी हैन, पारी भन्नु पर्यो, जस्तो पारी, बाटा पारी भनिन्छ नि, अक्रोस the road, यो प्रकारले चाहिँ। अक्रोस भनेको चाहिँ प्रिपोजिसन पनि हो, एडभर्ब पनि हो। ओके, दुईवटा अवस्थामा चाहिँ हामीले प्रयोग गर्छौँ अक्रोसको। एक्ट, एक्ट भनेको कार्य गर्नु, एउटा हुन्छ अभिनय, एउटा चाहिँ कार्य गर्नु, काम गर्नु एक्ट, र अर्को अभिनय, जसले चाहिँ काम गर्छ, जुन अभिनय गर्छन् नि हैन, त्यसलाई भनिन्छ एक्ट। ओके, सो भर्ब पनि हो, कार्य गर्नु भर्ब भयो, अभिनयको रूपमा प्रयोग गर्दा चाहिँ यो के भयो त? नाउन भयो। ओके, एक्सन भनेको कार्य, एक्सन, ओके, काम, कार्य, एक्टिभिटी भनिन्छ नि। So action, noun. Active, active भनेको सक्रिय, एक्टिभ सक्रिय, यो के हो त? एडजेक्टिभ हो। एक्टिभिटी, एक्टिभिटी भनेको गतिविधि, गतिविधि, एक्टिभिटी, जुन हामीले गर्ने कार्य, के गर्छौँ त काम, हैन, त्यसलाई चाहिँ हामीले गतिविधि भन्छौँ नि, त्यसलाई भनिन्छ एक्टिभिटी। ओके, यो चाहिँ के हो त? नाउन हो। एक्टर, एक्टर भनेको चाहिँ अभिनेता, हैन, हिरो हुन्छ नि, सो एक्टर भनिन्छ। ओके, एक्ट्रेस, एक्ट्रेस भनेको फेरि अभिनेत्री, जुन फिमेल एक्टर हुन्छ, फिमेल, हैन, हिरोनी, सो हिरोइनलाई चाहिँ के भनिन्छ त? अभिनेत्री भनिन्छ। सो अङ्ग्रेजीमा चाहिँ actress. Okay, actress. Actual, actual भनेको वास्तविक, वास्तविक, एक्चुअल। एक्चुली वास्तवमा, एक्चुली वास्तवमा। एड, एड भनेको विज्ञापन, एडभर्टाइजमेन्ट भनिन्छ। एड, एड सो छोटो फर्ममा चाहिँ हामीले एड। अड्याप्ट, अड्याप्ट भनेको अनुकूल बनाउनु, आफ्नो हिसाबले चाहिँ बनाउनु, हैन, अड्याप्ट यो के हो? भर्ब हो। एड, एड भनेको चाहिँ थप्नु, हैन, जस्तो कि तपाईँले केही नुन थप्नु, एड भनिन्छ नि। सो एड गर्नु भनेको चाहिँ केही कुरा थप्नु, खानामा नुन थपिन्छ अथवा अरू कुरामा केही थप बेला अरे, हैन। सो के हो थप्नुलाई चाहिँ, पछि थप्नुलाई चाहिँ के भन्छ त? एड भन्ने। ओके, एड यो के हो त? भर्ब हो। एडिसन, एडिसन भनेको थप, ओके, थप। एडिसनल भनेको थप गरिएको, हैन, एडिसनल इन्फर्मेसन भनिन्छ नि, थप गरिएको चाहिँ के हो त? जानकारी। सो एडिसनल भनेको चाहिँ थप गरिएको, यो के हो? एडजेक्टिभ हो। एड्रेस, एड्रेस भनेको चाहिँ ठेगाना, सबैलाई थाहा छ, र यसको भर्ब पनि एड्रेस हुन्छ, जुन चाहिँ सम्बोधन गर्नुहुन्छ। ओके, एड्रेस भनेको ठेगाना, नाउन भयो, र एड्रेस भनेको के हुन्छ त? यो भर्ब पनि हो, क्रिया पनि हो, सम्बोधन गर्नु। ओके, सो आजको लागि यति नै। सो यो थियो आजको 50 vocabulary words. दैनिक यस्तै नै वर्ड्स सिक्दै जाँदा तपाईँको इङ्ग्लिस भोकाबुलरी एकदमै स्ट्रङ हुन्छ। ओके, तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। See you in day 2 video. Keep learning, keep growing.